Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life.
ल फाइनली गाइज म चाहिँ आइपुग्यो काबो रासो भन्दो रहेछ, काबो रासो। अनि यो गुइन्चो भन्दा अलिकति यता पर्छ। यो चाहिँ दामी ठाउँ रहेछ। आफ्टर लङ टाइम फेरि पनि आइपुग्यो म काबो रासो। यहाँको अब दामी सिनेमेटिक भिडियोहरू आउँछ होइन, हल्का एडिट गर्न सिक्दैछु, अब कस्तो आउँछ होइन हेरिदिनु होला भन्ने मलाई लागिरहेको छ। सो योभन्दा धेरै उता चाहिँ जान मिल्दैन, यस्तो छ क्या, यस्तो डेन्जर छाल आउँदो रहेछ यहाँ। वा, यहाँ चाहिँ एकजना बाजे पनि माछा मार्दै हुनुहुन्छ यतापट्टि। यस्तो डेन्जर छ। ओ my God, यो हो नि त, यस्तो दामी फ्रेस हुन्छ क्या। पछाडिबाट छालले फेरि तान्देला भन्ने डर यार, धेरै नजिक पनि जानु हुँदैन होइन। यसो यहाँबाट हानिदिउँ काबो रासो। यहाँ चाहिँ फर्स्ट टाइम आएको, योभन्दा उता चाहिँ के गुइन्चो रे, काबो दी गुइन्चो हो कि के भन्छ, नाम पनि आउँदैन फेरि मलाई नि। योभन्दा उता अलिकति पर के पर्छ, खोइ त यार, ए प्रायदी गुइन्चो योभन्दा अलिकति उता। अनि यो चाहिँ रासो, काबो रासो। ल अब भिडियोहरू यसो हान्दै जाउँ, कस्तो रहेछ यहाँको होइन वातावरण। बाजेले माछा मार्दैछ, यसो माछा मारेको नि हेर्छु म, अनि त्यही अनुसारले भिडियो पनि बनाउँछु। अब मान्छेको भिडियो त के बनाउनु है। बाजेले माछा चाहिँ कति मारेछ यसो गएर हेर्नु पर्यो। यहाँ चाहिँ कस्तो बुढो बुढो बाजेले क्या कस्तो मजाले माछा मार्दै हुनुहुन्छ है। म चाहिँ हेरिरहेको छु पर्छ कि भनेर होइन, हेरौँ पार्नुहुन्छ कि हुन्न। यसो एकछिन बाजेले यस्तो रहेछ। यहाँ चाहिँ बल्छी हालिसक्यो अहिले, बाजेले भित्र बल्छी हालिसक्नुभयो। माछा चाहिँ पर्छै पर्दैन, अब हेर्दै जानुपर्छ है। बाजेले थाप्नु भइसक्यो। ए फेरि खाइदिएछ, भर्खरै हालेको थियो माछाको टुक्रा सानो, ठुलो माछा पार्नुको लागि सानो माछाको मासु हालेको, परेन छ। बा यस्तो क्या हेर्नु न यहाँ दुध जस्तै क्या, पुरै दुध, कत्रो छाला आउँदा आम्बो या। 3-4 लट हालिसक्यो बाजेले, तर त्यो के भन्छ खाइदिँदो रहेछ क्या बिचरा। त्यो सानो माछाको त्यो सानो सानो टुक्राहरू हुँदो रहेछ, अनि त्यो चाहिँ बल्छीमा हालेर हामीले चाहिँ अब गडेउला के के हाल्थ्यो नेपालमा होइन, यहाँ चाहिँ बाजेले त्यसमा माछा हाल्दो रहेछ, अनि तर खाइदिई त हाल्यो। अब फेरि अर्को हाल्दै हुनुहुन्छ होइन। एउटा माछा चाहिँ परेको हेर्न मन छ मलाई होइन, त्यसपछि बल्ल यहाँबाट म जान्छु। म पनि एक दिन टक्कै बल्छी लिएर आउँछु होइन, अनि माछा पनि मार्छु। मस्त माछा मारेर घरमा लगेर पर पर फ्राई गरेर खानुपर्छ। ए दाना त तानेछ त। बाजेले माछा पार्ला कि भनेको, अझै परेन बिचरा, माछा परेकै छैन होइन। हेर्दैछौँ म पनि। बल्छी चाहिँ ठुलै रहेछ, माछा पनि ठुलै पर्छ होला पऱ्यो भने, एक दुईवटा पऱ्यो भने बाजेलाई मस्त खाना पुग्छ होला। ओ यस्तो चिसो हावा आउने क्या, लास्ट जाडो छ यहाँ चाहिँ। त्यो पानीको सानो सानो त्यो के भन्छ बाफ जस्तो उठ्दो रहेछ क्या। यहाँ माछा चाहिँ नभएको होइन, माछा चाहिँ टन्नै छ, तर बिचरा खाएको खाएछ क्या, दाना हाल्यो माछाले खाइदिइहाल्दो रहेछ।
त्यही पनि बिचरा हाल्दैछ बाजेले। खै यो माछा मारेको हेर्न पाइला जस्तो छैन आज। अब म एकछिनपछि लाग्छु, त्यही एकछिन एकछिन चाहिँ बस्छु, नपारिहाल्छु कि होइन। बाजेसँग 1 किलो माछा लगेर जानु पर्यो भनेको, आज माछा खानु लेखा जस्तो छैन, लेखा छैन जस्तो लाग्यो। बाजेले माछा पार्छ कि भनेको पार्नु भएन, म चाहिँ हिँडेको। अब चाहिँ हल्का अगाडि जाँदैछौँ। अनि यहाँबाट हल्का अगाडि गएर अब यसो दामी भिडियो सुट हानिदिउँ भनेको होइन, तर ठाउँ नै पाइरहेको छैन। अलि भनेको जस्तो ढुङ्गै ढुङ्गा भयो क्या। खासमा उर्सा बिचमा जाने प्लान थियो मेरो, तर लास्ट ढिला भयो आज। त्यही कारणले गर्दा म चाहिँ यतैतिर नजिकतिर आइपुगेँ। अनि योभन्दा पछाडि उता देख्न सक्नुहुन्छ कास्काइस, कास्काइस। अनि उर्सा बिच चाहिँ उता हो, काबोदी रोका कि के भन्छ त्यो उता हो। अनि त्यहाँसम्म जानु सकेन म आज, सो यतैतिर घुम्ने हो आज मस्त। ओ के हो यहाँ त बबाल रहेछ त ठाउँ त। माछा मार्नु चाहिँ आउनु पर्ने छ एक दिन हामी पनि, तर साथीहरूसँग छुट्टी मिलिरहेको छैन मेरो होइन, त्यही कारणले गर्दा चाहिँ एक्लै परिरहेको छु म। साथीहरूसँग छुट्टी मिल्यो भने चाहिँ एक दिन मस्त बल्छी ल्याएर माछा मार्नुपर्छ अनि माछा भुटेर खानुपर्छ समुद्रको ताजा ताजा। ओ यस्तो डेन्जर छाल आउँछ क्या यहाँ। ल क्या दामी क्या। ओ my God. ओए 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 ओए।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay up.
ऊ हु हु हु। कस्तो डरलाग्दो ठाउँ हो।
Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life.
ठ्याक्कै अहिले चाहिँ लाइट हाउसको अगाडि आइपुगेको छु म। पछाडि देख्न सक्नुहुन्छ लाइट हाउस। अनि यहाँ चाहिँ धेरै प्रकारको यो लाइट हाउसहरू हुँदो रहेछ होइन। जे होस् पाइन जहाजहरूले थाहा पाओस् भनेर। जस्तै यो एरियामा चाहिँ प्रायः अब जहाजहरू चाहिँ आउन मिल्दैन नि त, यहाँ त ढुङ्गै ढुङ्गाहरू अनि धेरै छाल पनि ठुल्ठुलो आउने हुने कारणले गर्दाखेरि चाहिँ यो लाइट हाउस राखेको हुँदो रहेछ। यहाँ पनि छ, उता पनि छ, अनि उता उता पनि छ, टन्नै छ है। अनि जथाभावी अब जहाँ पाए त्यही नजिक नजिक पनि आउनु भएन नि त, यहाँ कति चट्टानहरू ढुङ्गै ढुङ्गा छ, त्यही कारणले गर्दा चाहिँ राखेको हुँदो रहेछ यहाँनिर लाइट हाउस। अनि यतातिर पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पनि खै के हो, सानोतिनो घर जस्तो टोइलेट जस्तो के के हो के के हो है, मलाई पनि केही थाहा भएन। सो अब यहाँबाट म चाहिँ कास्काइस चाहिँ उता पर्छ, हिँड्दै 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 जान्छु। 1 घन्टा बढी लाग्दो रहेछ हिँडेर चाहिँ। अब कतिसम्म कहाँसम्म हिँड्छु त्यहाँबाट चाहिँ बसमा जान्छु है। अनि यहाँबाटको अब भ्यूहरू कस्तो कस्तो छ के के छ। अनि माछा पनि मार्दै कति मान्छेहरू माछा मार्न आउँदो रहेछ कि यो ठाउँमा चाहिँ, अति नै माछा मार्न आउँदो रहेछ।
तर यो डेन्जर चाहिँ डेन्जर ठाउँ हो, यसरी माछा मार्नु चाहिँ हुँदैन। कतिमा नेपालीहरू कति माछा मार्दाखेरि यो समुद्रको छालले तानेको न्युजहरू पनि कति सुनेको थियो हामीले होइन। अनि त्यस्तो केसहरू पनि धेरै छ। सो माछा मार्दाखेरि चाहिँ एकदम जोखिम भएर मार्नुपर्ने देखिन्छ। अब जाउँ हेरौँ ठाउँहरू कस्तो छ के छ है। यो लाइट हाउसको छेउछेउमा चाहिँ यस्तो रहेछ है, कस्तो खालको घरहरू यो मैले बुझ्न सकेन क्या। लाइट हाउस त्यो भइहाल्यो, अनि यतापट्टि चाहिँ यस्तो यस्तो छ क्या, हिँड्न पनि मिल्ने कि नमिल्ने त्यस्तो केही लेखेको त छैन। यो सबै टुरिस्ट एरियाहरू हो हुन चाहिँ। सो योभन्दा तल तल चाहिँ अलि जानु डेन्जरै हो। यस्तो रहेछ है, के हो पहिलाको दरबार हो कि के हो यो? No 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 no. आम्बो छाल त यार बबाल हान्छ त हौ उतातिर त, यस्तो दामी छाल हान्छ कि होइन। यो त घरै हो क्या पहिलाको पुरानो, तर भत्किएको रहेछ क्या, यस्तो छ। ल यस्तो रहेछ। यहाँ चाहिँ छालले दह्रो हाने रहेछ। ल ऐच ऐच अति बबाल यार छाल त डेन्जर आउने क्या। यहाँबाट चाहिँ म अब यस्तो हुँदै जान्छु उता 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 उता। बस पनि माथि हिँडिरहेछ। खासमा उर्सा बिच जाने प्लान हो मेरो चाहिँ आज, तर अलि निन्द्रा पनि नपुगे जस्तो भयो, धेरै बेरसम्म सुत्यो म, त्यही भएर चाहिँ भ्याएन। सो नेक्स्ट टाइम चाहिँ जान्छु म उर्सा बिच। अहिलेलाई चाहिँ यतै त्यतातिर चाहिँ दामी हरियाली होइन, अनि त्यो फुलहरू के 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 पहाडहरू जस्तो खतरा छ क्या ठाउँ, अनि चट्टानहरू पनि ढुङ्गाहरू पनि क्या चुचुचु क्या यस्तो खतरा, त्यो हेर्दै मजा छुट्टै क्या, पुरै स्वर्गमा पुगे जस्तो फिल हुन्छ क्या त्यहाँ, त्यस्तो ठाउँहरू छ। त्यहाँ चाहिँ आज ढिला भयो। मेन म नगएको कारण चाहिँ बस चाहिँ 3 बजेर कति 15, 3, 3:30 त्यस्तैसम्म चल्दो रहेछ, त्यहाँबाट नचल्ने रहेछ क्या। अब म उताबाट आएकै 12 बजीतिर आएको, अनि 1 2 3 यहाँसम्म आउन 1-1.5 घन्टा लागिहाल्छ। त्यही कारणले गर्दा चाहिँ म गएन। फर्किँदाखेरि फेरि बस पाएन भने बोल्टमा त डेन्जर डुबाइदिन्छ नि त, टाढो छ नि त त्यो त। यहाँबाट चाहिँ कासकाइस नजिक पनि छ, केही गरी ढिला भइहाल्यो भने पनि त्यस्तो बोल्टहरू त्यस्तो मगाएर जान सकिन्छ, त्यस्तो धेरै पनि पर्दैन। सो उता टाढामा चाहिँ आउन नि मान्दैन क्या बोल्टहरू यदि हामीले मगायो भने पनि, किनकि बिचमा फेरि क्यान्सल होला के होला होइन। त्यही भएर चाहिँ उतातिर चाहिँ अलि बिहानै उठेर जानुपर्छ, त्यस्तै 10 बजीतिर पुग्ने गरेर जानुपर्छ होइन। अनि त्यसपछि मस्त रमाइलो गऱ्यो अनि आउन सकिन्छ। यो ठाउँहरू हेर्दाखेरि चाहिँ कस्तो क्या पहिलाको पुरानो त्यो जेलहरू हुन्छ नि, जेल जस्तो देखिने रहेछ क्या, यस्तो छ पुरै। ल फलामै फलाम के ढोका हेर्नु न, ल जेलै होइन र भनेको त। वा यत्रो ठुलो फलाम छ, रड हेर्नु नि, यस्तो डेन्जर रड छ। ओ my God, ल यस्तो डेन्जर छ क्या, सायद जेल पनि हुनसक्छ है यो, मलाई जेलै हो जस्तो लागिरहेछ है। यो चाहिँ टोइलेट, सायद टोइलेटको त्यो के हो फोहोरहरू जाने ठाउँ जस्तो लाग्यो यहाँनिर। अनि टन्नै छ क्या, ठिक्क ठिक्कको ठाउँहरू रहेछ, ठिक्क ठिक्कको घरहरू जस्तो, पुरै जेल जस्तो छ क्या। ल यहाँनिर झन् के हो यो चाहिँ फेरि? Oh my Dios, what is this? उही आम्बो, यो त समुद्रको पानी ल यहाँ आउँदो रहेछ यो मुनिबाट है। कस्तो डेन्जर ठाउँ हो त्यो, समुद्रको छाल यहाँबाट आउँदो रहेछ, यहाँनिर आउँदो रहेछ कि यहाँ मुनि ठ्याक्कै पर्दो रहेछ है। डर लाग्यो यार यहाँ तल है।
ठ्याक्क यहाँबाट चाहिँ यो कुलो जस्तो रहेछ तल, उ यो ठ्याक्क यहाँ देख्नुभयो होला नि होइन, यहाँनिर यहाँबाट सर्र आउँदो रहेछ। सायद यहाँबाट पानी जाने ठाउँ होला यो, त्यहाँ गएर मिक्स हुन्छ होला, ढल हो कि के हो थाहा भएन है। यो चाहिँ यस्तो रहेछ कुरा बुझ्दै जाँदाखेरि।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life.
अब चाहिँ लगभग लगभग कास्काइस नजिक आइपुगिसक्यो, कास्काइस यतापट्टि, अनि प्रायः बुइन्चो उतापट्टि। ठ्याक्कै म चाहिँ सेन्टरमा छु बिचमा। यहाँ तल चाहिँ समुद्र। खासै दामी दामी भिडियो चाहिँ बनाउनु पाएन, ढुङ्गै ढुङ्गा बढी भएर है। अनि यहाँ चाहिँ साइक्लिङहरू पनि गराउन मिल्छ टक्क। अब नेक्स्ट टाइम चाहिँ साइक्लिङ पनि हान्नुपर्छ, साइकल चलाउनुपर्छ मस्तले। अनि यो माथि चाहिँ यस्तो रहेछ, सानो सानो के को बुट्टाहरू जस्तै या क्या दामी फुलहरू पनि फुल्दो रहेछ। त्यतातिर चाहिँ जानु नमिल्ने रहेछ, पुरा बार लागेको छ। नभए त गएर यसो भिडियो हानिदिन्थेँ नि त मैले, के कसो। बल्ल तल्ल फाइनल्ली आधा बाटो जति चाहिँ मैले पार गरिसकेँ। सायद म हिँडेरै पुग्छु कि जस्तो लागिरहेको छ कास्काइस। अनि यहाँबाट अब कहाँसम्म हिँड्दो रहेछ हेरौँ म पनि रे क्या। अनि एक ठाउँमा चाहिँ मस्त दामी भिडियो बनाइदिउँ भनेको, ठाउँ नै अलि राम्रो गतिलो नपाएर चाहिँ मैले खासै बनाउनु पाएको छैन। हेर्दैछु, जाँदैछु, कता हुन्छ त्यहाँ गएर चाहिँ मस्त भिडियो बनाउने प्लान हो मेरो खासमा। यहाँ चाहिँ पुरै बाटो दामी छ क्या, हिँड्ने बाटो साइड साइडमा, त्यही भएर नि कस्तो मजा आइरहेछ। भोलिदेखि फेरि काम छ काम होइन, आज यस्तो थाकिरहेको छु कि।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life. Yeah. Don't look at the past, no.
Finally guys, म चाहिँ कास्काइस आइपुगिसक्यो। कास्काइस लगभग 1-1.5 घन्टा जति हिँडेको, डेन्जर हिँडाइ भयो आज। अब चाहिँ यहाँबाट ट्रेन चढेर लिस्बन जानु लाग्यो। त्यो रमाइलो भयो, हिँड्दा हिँड्दै यहाँ आइपुगेको थाहा पाएन मैले चाहिँ होइन। खुट्टा चाहिँ अति दुखिरहेको छ। सो अब आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिन्छु होइन। खासै त्यस्तो केही पनि अरू त गर्न पाएन, त्यही भिडियोहरू नर्मल सिनेमेटिक टाइपको गरेको छु।
हेरिदिनु होला है सबैजनाले। भन्नाले हेरिसक्छ होला सायद यो भिडियो हाल्दाखेरि मैले।
The time of your life.
Okay, bye, ciao, see you guys.
Remember, you don't get it twice.